हेलो साथीहरू, के छ खबर? फेरि पनि म उपस्थित भइसकेँ यो अर्को भिडियोमा। म चाहिँ हिजो काठमाडौँ आएको थिएँ र काठमाडौँ आउनुको कारण चाहिँ मेरो इक्जाम भएको कारणले गर्दाखेरि इक्जाम चाहिँ मेरो भोलि छ र आज म बायोमेट्रिक गर्नको लागि घरखुतिर जाँदैछु। त्यो घरको त्यहाँ एउटा अफिस छ, त्यसमा गएर चाहिँ हामीले छिमुन भन्छ, यस्तो हामीले चाहिँ के ल्याप्चे हान्नुपर्छ, इलेक्ट्रिक होइन छाप लगाउनुपर्छ औँलाको। त्यति गरिसकेपछि हाम्रो रेकर्ड उहाँ बस्दछ अनि भोलि इक्जाम दिन पाउँछौँ। हेर्दै जाउँ ल।
त्यो फ्लाइओभर छ नि, हो त्यसको मुखबाट यता दाहिने साइड, यता दाहिने साइड कट्नुपर्छ।
चाहिने देब्रे यता चाहिँ
एउटा यहाँ कलेज छ नि, थाहा छ?
आउँदैन,
ऊ त्यही कलेजभित्र हो तिनीहरूले। कहाँबाट पो छिर्थ्यो हौ त?
कोही छैन कि यहाँबाट छिर्न।
उहाँ छ ऊ त बस आएको ठाउँमा ऊ त स्कुटर रातो स्कुटर मान्छेहरू जाँदा यी केटाहरू पनि बायोमेट्रिक गरेर, तर यताबाट चाहिँ छैन है क्या हो त? ए अब घुमाउनु पर्छ कहाँबाट? ल कहीँ छैन त। चाहिँ आइपुगिसकेको छु होइन बायोमेट्रिक गर्ने ठाउँमा, केटाहरूलाई पर्खिराखेको छु यहाँबाट टक्कसँग आइसक्यो होइन। खोइ त अरू अँ
इकोमा गएको छैन, यहाँबाट छिरेको छैन।
छिरेको छैन, कहाँ छ भन्दै थियो केटाहरू, कता गयो त अनि? फोन गरेर केटाहरू चाहिँ पुरै मन्दिर पुगेर पशुपतिको दर्शन गरिवरी आइसक्यो होइन। है आकाश त झन् हिरो हेन्सी भएको छ नि होइन। अटक्कै यहाँ पासपोर्टहरू बोकेर के हो लाइन केटाहरू यो चाहिँ
आकाश जस्तो हिँड्छ त कोही पनि छैन। यो कसको?
मेरो होला।
केटाहरूले चाहिँ यहाँ थालिसक्यो त दबाउनलाई होइन। म चाहिँ खाना खाइवरी आएको। यहाँ चाहिँ इक्जाम ठाउँ होइन, टक्कसँग हाम्रो दाइ चाहिँ एकजना छिरिसक्नु भयो त्यहाँ चाहिँ। यहाँ चाहिँ हाम्रो दाइको इक्जाम थियो, भित्र छिरिसक्नु भएको रहेछ। अहिले चाहिँ हामी केटाहरूको होमस्टेतिर जाँदैछौँ होइन, एकदम सँगले।
मैले चाहिँ काइसी पानी खाने भने मेरो अनुहार देखाइदेऊ न।
Welcome welcome. यो उकालो उकालो बाटो रहेछ, बिहान त मान्छे कति उभिराख्नु भएको छ त्यो डाँडामा चाहिँ, यसो यहाँ आएर पर्खिनेहरू हो। केटाहरू बाटो छोड हैट। भोलि हो हाम्रो चाहिँ इक्जाम, यसो विचार गर्न आएको हामी पठाउमा आयौँ तर उडेर। गाइज यहाँ कोरियन लाउरेहरू चाहिँ सुतेर पढिरहेछन्, यस्तो पढन्दास केटाहरू छन् कि ऊ के बोकेको त यहाँ यस्तो पराग बोक्नुपर्ने उमेरमा यी लुवाङ सुकुमेल के बोकेर हिँडिरहेछन् केटाहरू चाहिँ, यस्तै छ होइन। यहाँनिर चाहिँ अनुहार देखिन्छ भनेर लुगाइरहेछन् होइन। यतिकै कडा केटाहरू पनि हुनुपर्छ। यहाँबाट देख्न सक्नुहुन्छ यो चाहिँ हामी चाहिँ होम भाइ। आहा यहाँबाट त काठमाडौँ त खतरा देखिँदो रहेछ त। आहा हेर टिको लागि पशुपतिबाट आएका छन् केटाहरू आज त राम्रो मनोकाङ्क्षा मागेर पास हुन्छ 100%। म पनि हुन्छु, केटाहरू पनि हुन्छ। घाम तपाइसक्यो, सुतेका छन्, पसारिएका छन्।
म पनि 100% पास हो, फिक्स ग्यारेन्टी 100%। यो मेरो बोली लागोस्
यो भिडियो त पछि आउँछ नि फेरि।
100%।
ल त्यही प्लेनमा उडेर जानुपर्छ हामी कोरिया। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू इक्जाम दिनेहरू भन्दा पनि यहाँ पछाडि बाहिर बसेर हेर्नेहरू चाहिँ बढी हुनुहुन्छ होइन। हामी पनि हेरि नै राखेको छौँ। यो मान्छे धेरै हँसिलो छ, भोलि 40मा 40 आएको देख्न पाइन्छ होइन। हो कि होइन? यी केटाहरू पनि सबै दाबीदार हुन् नि। यो क्वेसन प्याटर्नले चाहिँ डुबाउने रहेछ।
Question pattern shift wise room wise फरक फरक आएको रहेछ। कसैलाई एक जस्तै उदाहरणको लागि एक नम्बरमा पढ्नेहरूलाई 7वटा मिसिल आएको छ भने कसैलाई एउटै मिसिल आएको छैन, कसैलाई एउटा पनि ब्लाइन्ड आएको छैन भने कसैलाई 6वटा 7वटासम्म दिइरहेछ। यो के भन्दा अब यो रुम वाइज फरक फरक क्वेसनहरू आउने रहेछ।
फरक फरक छ।
त्यही भएर यहाँ त्यही बुझ्यो अहिले समग्रमा त्यही बुझ्यो।
समग्रमा त्यही हो।
अब हेरौँ अब भोलि हाम्रो छ के कस्तो हुन्छ होइन, अपेक्षा राम्रै हुन्छ भन्ने आशा छ। अब हेरौँ के हुन्छ।
हाम्रो दाइले पनि राम्रो, उहाँनिर अब 30-35 मिलाउने मान्छे। अनि यो भन्छ जो हामी चाहिँ इपिएसको इक्जाम भएको ठाउँबाट चाहिँ आइसक्यौँ होइन। अहिले चाहिँ अब दाइको कुराहरू सुन्दाखेरि त्यहाँको माहौल बुझेर आएको। हामी चाहिँ भोलि छ इक्जाम।
ल एकदम सजिलो, एकदम सजिलो इक्जाम, सजिलो क्वेसन आएको रहेछ होइन।
कन्फिडेन्स छ अहिले।
दाईहरूले पनि हाम्रो दाई चाहिँ वहाँनिर चाहिँ इन्स्टिच्युटमा चाहिँ कति 28, 29, 30, 31, 32 त्यस्तै सरदरमा 30, 32 हान्नुहुन्थ्यो होइन। अब त्यहाँ यहाँ चाहिँ दाइले 38 हान्नुभयो। एउटा लिसनिङ चाहिँ अलिकति साउन्डको प्रब्लमले गर्दाखेरि चाहिँ 21 सुन्नु भएन रहेछ, नत्र भने ट्याङ्गैसँग मिलाउनु भएको छ 38। त्यो पनि खुसी हुनुहुन्छ दाइ होइन। तर त्यो चाहिँ के भएछ भने सिफ्ट अनुसार भन्दा पनि सिफ्ट अनुसार त क्वेसन फरकै आउँथ्यो, ठिकै थियो। तर त्यहाँ त एउटै टाइममा पनि कोठा पछि पनि फरक आएछ। कसैलाई 7वटा मिछुल अनि 6वटा ब्लाइन्ड लिसनिङ आइरहेछ, कसैलाई अब त्यस्तो 2-3वटा मात्रै ब्लाइन्ड लिसनिङ 2-3वटा आएको छ, कसैलाई मिछुलै आएको छैन।
कसैलाई मिचुलै आएन,
यो फरक हुँदो रहेछ होइन। आज चाहिँ हामी त्यहाँ घुमिवरी आइसक्यौँ। ल ल ल, माहौल बुझेर आएका छौँ।
माहौल बुझेर आएको छौँ।
उसको पनि भोलि बिहान छ, मेरो दिउँसो, मेरो र आकाशको। ल ल गाइस, आजलाई चाहिँ यति नै टुङ्ग्याउँ होला है।
मेरो चाहिँ बिहान
बाई बाई। मन परेमा like, comment, subscribe, share, subscribe होइन, सबै ठोकिदिउँ ल।
share गरिदिनु होला।
ओके।